हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको शुभ जन्म उत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौं।
पास्टर कृष्ण सुवेदी, जीवित जीवन मण्डली, कलङ्की, काठमाडौँ। हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
रेभरेन्ड राजेन्द्र मल्ल, अध्यक्ष, नेपाल बप्तिस्ट मण्डली परिषद परिवार। हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको शुभ जन्म उत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौं।
पास्टर ललित श्रेष्ठ, अध्यक्ष तथा महानिर्देशक, इलाम कृषि मिसन नेपाल।
हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको शुभ जन्म उत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौं।
रेभरेन्ड राजेन्द्र मल्ल, महासचिव, नेपाल क्रिस्चियन समाज, केन्द्रीय कार्यालय, ललितपुर।
हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
रेभरेन्ड डिल्लीराम पौडेल, ललितपुर प्रेरित चर्च परिवार। दर्शकवृन्द नमस्कार, जय मसीह। यो पवित्र र उत्साहले भरिपूर्ण क्रिसमसको विशेष अवसरमा क्रिसमस विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो प्रेम, विश्वास र आशाको त्यो उज्यालो किरण हो जसले सारा संसारलाई एकतामा बाँध्छ। आजको यो कार्यक्रम जीवनको यही उत्साहलाई मनाउन, रमाइलो क्षणहरू साझा गर्न र यी सुन्दर पलहरूलाई अझ विशेष बनाउन यहाँहरूको लागि तयार गरिएको हो। तसर्थ आफ्ना प्रियजनहरूसँग नजिक बस्नुहोस्, प्रेरणादायी सन्देशहरूको आनन्द लिनुहोस्। आउनुहोस्, आजको क्रिसमस यात्रा सुरु गरौँ यो मिठो क्यारल भजनबाट।
पुत्र पिताको पाप हाम्रो क्रुस अर्कैको मुक्ति हामीलाई, जीवन हामीलाई, आनन्द हामीलाई, शान्ति हामीलाई। त्यस अँध्यारो चिसो रातमा दूतगण आए ईश्वर साथमा। त्यस अँध्यारो चिसो रातमा दूतगण आए ईश्वर साथमा। पसरिए येशू रुँदैमा, गाए दूतगण मिठो स्वरमा, मिठो स्वरमा। गोठ हाम्रो क्रुस अर्कैको।
यो मिठो क्यारल भजनसँगै पुनः स्वागत छ। हामी क्रिसमस विशेष कार्यक्रममा रहेका छौँ। अबको क्रममा क्रिसमस बारे सहकर्मी सोजन पौडेलले गर्नुभएको कुराकानी हेर्नेछौँ।
जय मसीह।
जय मसीह।
सन्चै हुनुहुन्छ?
सन्चै छौँ एकदमै।
अनि आजकल तपाईँ के कार्यमा व्यस्त हुनुहुन्छ?
हजुर, धन्यवाद सोध्नु भएको लागि। म विशेष गरिकन अहिले म लगायत हाम्रो टिम हामी एनएमएस भन्छौँ, नेपाल मिसनरी सोसाइटी। अनि यसमा चाहिँ हामी विशेष गरिकन विदेश गइराखेका नेपालीहरूलाई हामी चाहिँ मजदुर मात्रै होइनौँ, हामी मिसनरी हौँ भनेर तालिम दिइराखेको छौँ।
हजुर हजुर।
र त्यहाँ गएपछि उनीहरूले आफ्नो एउटा मिसनको जिम्मेवारीलाई, मण्डलीप्रतिको जिम्मेवारीलाई र परिवारप्रतिको जिम्मेवारीलाई पनि उनीहरूले वहन गर्न सकुन् भन्ने हाम्रो चाहना, हाम्रो प्रार्थना साथ हामी यसरी यो मिसनमा काम गरिराखेका छौँ।
अहिले क्रिसमसको सिजन पनि चलिरहेको छ। क्रिसमस तपाईँले पनि मनाउँदै हुनुहुन्छ होला। अहिले तपाईँको विचारमा चाहिँ क्रिसमस भनेको के होला त?
यो क्रिसमसको माहौल एकदमै राम्रो भइराखेको छ अवश्य पनि।
हजुर
र क्रिसमस के हो कसो हो भन्ने धेरै किसिमको समाजमा अलिकति चर्चा परिचर्चा पनि भइराखेको छ। कतिले कसरी मनाउने, के मनाउने, मनाउने कि नमनाउने भन्ने पनि छ। क्रिसमस भन्ने कुरा यसो हेर्ने हो भने क्रिसमस भन्ने शब्दलाई चाहिँ हामीले यसो बुझ्यौँ भने कसरी आयो त यो भन्ने हो भने सायद त्यसले हामीलाई धेरै कुरा बताउँछ जस्तो लाग्छ।
हजुर
क्रिसमसमा दुईवटा शब्द छ, क्राइस्ट अनि त्यसपछि म्यास भन्ने दुईवटा शब्दबाट बनेको छ। अनि यो क्राइस्ट भन्ने शब्द चाहिँ वास्तवमा ग्रिक भाषाको शब्द हो, जसको अर्थ चाहिँ मसिहा भन्ने हुन्छ।
हजुर
अनि यो हिब्रू भाषामा फेरि मासाक भन्ने शब्द हुँदो रहेछ। र अर्को यसको पछाडि थपिएको चाहिँ म्यास भन्ने शब्द चाहिँ लेटिन भाषाको शब्द हो, म्यासी भन्ने शब्दबाट आएको लेटिन भाषाको, जसको अर्थ चाहिँ सेलिब्रेसन भन्ने हुन्छ, अर्थात् एउटा उत्सव मनाउने कुराहरू हुन्छ। जसले गर्दाखेरि यो दुईटा शब्दलाई यदि जोडेर हामीले हेर्ने हो भने क्रिसमस के हो त भन्दै गर्दाखेरि क्रिसमस चाहिँ प्रभु येशू एउटा मसिहा यो संसारमा एउटा ईश्वर मानवको रूपमा आउनुभयो अनि पापीहरूका लागि उद्धार गर्नलाई आउनुभयो।
हजुर
अनि यो एउटा यस्तो ऐतिहासिक दिन हो जो मानव इतिहासमा न कहिले पहिला थियो, कहिले भयो, न पछि कहिले हुनेछ।
हजुर
एकपटक संसारको निम्ति, सबैको निम्ति एकजना मसिहा स्वर्गबाट ओर्लेर आउनुभयो। अनि त्यो दिन चाहिँ क्रिसमस, त्यसको सेलिब्रेसन हो। अनि मलाई लाग्छ यो विधि होइन, यो बत्तिसमा लिनुपर्ने विधि जस्तो होइन, यो कुनै विधान होइन, यो चाहिँ सेलिब्रेसन हो।
हजुर हजुर
क्रिसमसको अर्थ नै एउटा उत्सव हो, एउटा मुक्तिदाता आउनुभयो, एउटा प्रभु आउनुभयो, एउटा जीवन दिने होइन, एउटा राजा आउनुभयो।
हजुर।
अनि उहाँको लागि चाहिँ हामी रमाउँछौँ, हामी चाहिँ खुसी हुन्छौँ, आनन्द मनाउँछौँ। अनि त्यो चाहिँ क्रिसमस हो जस्तो लाग्छ मलाई।
ओके, क्रिसमस चाहिँ हामीले प्रभुलाई चिन्ने व्यक्तिले मात्र मनाउने क्रिसमस चाहिँ त्यो हो कि यो सबै व्यक्तिहरूको लागि प्रभुलाई नचिन्ने व्यक्तिहरूले पनि मनाउनु पर्छ यो क्रिसमस चाहिँ?
मलाई यसो बुझ्दै गर्दाखेरि संसारमा क्रिसमस आज भन्ने हो भने क्रिस्चियनहरूको बिचमा भन्दा येशू प्रभुलाई विश्वास नगर्नेहरूको बिचमा चाहिँ बढी फेमस छ।
हजुर
अनि यो पनि एउटा भन्ने हो भने अचम्म लाग्दो कुरा हो, किनकि क्रिसमस वास्तवमा अर्थ बुझेर मनाउनु चाहिँ वास्तविक यसको अर्थ हुन्छ अथवा प्रभावकारी हुन्छ जस्तो लाग्छ मलाई।
हजुर
कतिपटक संसारले यसलाई मनाउँछ अनि उनीहरूले के सोचेको छन्, एउटा दिन हो, रमाउने दिन हो, खाने दिन हो, पिउने दिन हो भन्ने खालको सोच मानिसमा हुनसक्छ। तर क्रिसमस वास्तवमा भन्ने हो भने चाहिँ यो अर्थ बुझेर मनाउने हो भने त्यो क्रिसमसले साँच्ची नै जीवनमा आशिष ल्याउँछ भन्छु म। किनभने एउटा मुक्तिदाता जो परमेश्वर मानवको रूपमा आउनुभयो, हामी उहाँलाई धन्यवाद दिने एउटा धन्यवादको हृदयबाट हामी खुसी र आनन्द मनाउँछौँ अनि त्यसरी मनाउनुपर्छ जस्तो लाग्छ। त्यसैले क्रिसमस चाहिँ क्रिस्चियनहरूको लागि चाहिँ एउटा आनन्द मनाउने दिन हो भने बाहिरकाहरूको निम्ति चाहिँ एउटा ऐतिहासिक सन्देशलाई सुन्ने दिन हो जस्तो लाग्छ मलाई। त्यहाँ चाहिँ उनीहरूले बुझ्नुपर्छ कि क्रिसमस भनेको चाहिँ यो सामान्य एउटा कुनै सामान्य मनाउने, उत्सव मनाउने, सेलिब्रेसन, बर्थडे मनाए जस्तो अथवा मान्छेले घर अर्पण गरे जस्तो होइन। यो चाहिँ एउटा ईश्वर मानवको रूपमा आउनुभयो र मैले चाहिँ उहाँलाई चिन्नुपर्छ भन्ने कुरा बुझेर मनाउने हो भने चाहिँ वास्तविक सार्थक हुन्छ होला जस्तो लाग्छ।
हजुर। ओके, क्रिसमस मनाउने केही त्यस्तो विधिहरू त्यस्तो केही छ र?
त्यस्तो केही छैन जस्तो लाग्छ मलाई मेरो आफ्नो विचारमा।
हजुर
क्रिसमस आफ्नो तरिकाले, विभिन्न तरिकाले हामी गीत गाएर, भेटेर होइन, कतिजनाले हामी क्यारोल गर्छौँ, विभिन्न ठाउँहरूमा गाउँछौँ, सन्देश सुनाउँछौँ। अनि कतिवटा परिवारहरू एकअर्कासँग भेट्ने एउटा फ्यामिली ग्यादरिङहरू जस्तो कुराहरू हुन्छ।
त्यसरी नै मनाउनु राम्रो हुन्छ जस्तो लाग्छ। यसको लागि कुनै विधान तोकिएको कुरा छैन र तोक्नु पनि हुँदैन जस्तो लाग्छ मलाई। र जे होस्, हामी रमाउँछौँ, खुसी हुन्छौँ, एउटा ईश्वरीय र भक्तिपूर्ण ढङ्गले चाहिँ क्रिसमस मनाइनुपर्छ जस्तो लाग्छ।
यो क्यारोल भनेको चाहिँ के होला त फेरि?
धेरै धन्यवाद। क्यारोल भन्ने पनि एकदमै फेमस छ। मलाई लाग्छ यसको अवधारणा, यसको कन्सेप्ट कसरी सुरु भयो, जब प्रभु येशू जन्मिनु भयो अनि बाइबलले भन्छ लुकाको पुस्तकमा, त्यहाँ गोठालाहरू थिए, बसिराखेका थिए, उनीहरू भेडाहरू चराउँदै थिए।
हजुर
अनि चौरमा बसेर राति उनीहरूले भेडा चराउँदै गर्दा अथवा भेडाको रखवाली गर्दै गर्दा परमेश्वरका एउटा स्वर्गदूत देखा परे र मानव इतिहासको सबभन्दा पहिलो सन्देश चाहिँ के थियो भने, हेर आज कन्या गर्भवती भएकी छिन् र उनले एउटा पुत्र जन्माएकी छिन् जसको नाउँ चाहिँ येशू हो।
हजुर
अनि त्यस पछाडि जब उनले त्यो सन्देश दिएपछि बाइबलले के भन्छ, तब ती स्वर्गदूतसँग यसो भनेर परमप्रभुको प्रशंसा गर्ने एउटा ठुलो स्वर्गीय सेनाको दल देखा पर्यो। अनि तिनीहरूले भने, परमधाममा स्वर्गमा परमप्रभुलाई प्रशंसा, महिमा र पृथ्वीमा उहाँ प्रसन्न हुनुभएका मानिसहरूलाई शान्ति।
हजुर
मलाई लाग्छ क्यारोल चाहिँ वास्तविक रूपमा त्यो हो। जब हामी मानिसहरू कहाँ जान्छौँ, अरूहरू कहाँ जान्छौँ र हामी भन्छौँ सुन आज मुक्तिदाताको जन्म भएको हो है।
हजुर
अनि यो चाहिँ यसले दुईटा काम गर्यो, एउटा परमप्रभु परमेश्वरलाई महिमा र पृथ्वीमा उहाँ प्रसन्न हुनुभएका मानिसहरूलाई शान्ति। यानि यसको डबल इफेक्ट भन्छु म। एउटा चाहिँ स्वर्गमा महिमा मिल्यो परमेश्वरलाई र पृथ्वीमा चाहिँ एउटा शान्ति आयो।
हजुर।
अनि यसकारण मलाई लाग्छ क्यारोल भनेको चाहिँ वास्तवमा एउटा सन्देश हो, यो परमेश्वरको आवाज हो, यो स्वर्गको म्यासेज हो, अनि जो चाहिँ मानिसहरू कहाँ जान्छ। तर क्यारोललाई अब गाउने, बजाउने, खाने भनेर बुझ्यो भने चाहिँ फेरि यसको अर्थ अलिकति अनर्थ हुन्छ कि जस्तो पनि लाग्छ मलाई।
अनि यो क्यारोल चाहिँ हामीले क्रिस्चियनहरूको बिचमा मात्र गर्दा ठिक हो कि हामी यो अरू समुदायहरूको बिचमा गएर गर्दाखेरि चाहिँ राम्रो हुन्छ यो?
क्यारोल कतिजनाले बाहिर देशहरूमा क्यारोल सिङ्गिङ भन्छन्, अनि यो गीत गाउने कुराहरू, आराधना गर्ने कुराहरू, सन्देश लाने कुराहरू।
हजुर
मलाई लाग्छ मेरो आफ्नो व्यक्तिगत विचारमा यो चाहिँ क्रिस्चियन समुदायभित्र हामीले गर्दै गर्दा पनि अझै त्योभन्दा बढी हामीले सायद बाहिर संसारलाई बताउनुपर्छ जस्तो लाग्छ।
हजुर
किनभने क्यारोल चाहिँ मैले अघि नै भने जस्तै स्वर्गको एउटा सन्देश हो। क्यारोल सिङ्गिङ यो जुन तरिका छ, यो जुन मण्डलीले अप्नाइराखेको छ, यो चाहिँ एउटा आवाज हो जसले चाहिँ भन्नुपर्छ संसारलाई कि एउटा मुक्तिदाताको जन्म भएको छ।
हजुर।
त्यसैले मलाई लाग्छ बाहिरका मानिसहरूलाई, अझै प्रभु येशूलाई नचिनेका मानिसहरूलाई हामीले बताउनुपर्छ आज के हो, वास्तविक क्रिसमस के हो भन्ने कुरा बताउनुपर्छ जस्तो लाग्छ।
ओके, क्रिसमस मनाइराख्दाखेरि अहिले क्रिसमसको नाममा चाहिँ बाहिर बजारमा चाहिँ व्यापारीकरण पनि बढी नै भइरहेको छ। इक्जाम्पलको लागि हामी हेर्छौँ भने प्राय क्रिस्चियन नभएको व्यक्तिहरूले पनि क्रिसमस ट्रीहरू राखेर अनि सेन्टाको टोपीहरू लगाएर क्रिसमस मनाइराख्नु भएको हुन्छ। त्यो व्यवसायीकरणलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
मलाई लाग्छ नराम्रो होइन, त्यसले केही खराबी गरिहाल्छ जस्तो लाग्दैन।
हजुर
तर कतिपटक क्रिसमसलाई एउटा व्यवसायको रूपमा मात्रै सीमित गर्यो भने चाहिँ त्यसले राम्रो गर्दैन जस्तो लाग्छ मलाई।
हजुर।
त्यसले चाहिँ हामीलाई केही महत्त्वपूर्ण कुराबाट हामी चुक्यौँ भन्ने कुरा चाहिँ बताउँछ जस्तो लाग्छ।
नर्मल्ली हामीले क्रिस्चियनभन्दा बाहिरको क्रिस्चियन नचिन्ने व्यक्तिहरूलाई हेर्दाखेरि चाहिँ क्रिसमस भनेको चाहिँ एउटा क्रिसमस ट्रीलाई लिएर चाहिँ मनाउने गर्छन् होइन? अनि त्यो चाहिँ के होला, क्रिसमस ट्री नै हुनुपर्छ कि नभए पनि हुन्छ कि?
क्रिसमस मनाउनको लागि क्रिसमस ट्री नै चाहिन्छ भन्ने छैन। यो क्रिसमस ट्रीको सिस्टम कहाँबाट निस्कियो भन्ने कुरा पनि विवादितै छ वास्तवमा भन्नुपर्दा। त्यहाँ रुखै राख्नुपर्छ भन्ने छैन, तर हुनसक्छ श्रृङ्गारको लागि, घरमा डेकोरेसन गर्नको लागि, उज्यालो बत्ती लगाउनको लागि कुनै तरिकाले होइन रुखहरूमा राख्दै गर्दाखेरि त्यो भएको हुनसक्छ। त्यो पछि गएर ट्रेन्ड भयो। अनि जसरी सान्टा क्लजको कुरा गर्छौँ हामी, एउटा ट्रेन्ड बनेर गयो।
हजुर
एकजना मान्छेलाई गिफ्ट दिन मन लाग्यो, उनले बाँड्न थाले, अनि मान्छेले उनलाई नै एउटा खालको होइन भेनेरेसन भन्छौँ हामी, उनलाई नै उचाल्ने, उनलाई नै श्रद्धा गर्ने किसिमको एउटा ट्रेन्ड चल्यो। अनि यो मानवीय स्वभाव पनि हो। कतिपटक हामी कतिवटा कुरालाई चाहिँ तुरुन्तै हामी एडप्ट गर्छौँ, आर्टिफ्याक्टलाई नै हामी कतिपटक भक्तिको एउटा साधन स्रोत बनाइहाल्छौँ।
हजुर, एडप्ट गर्न सकिहाल्छ। हजुर,
त्यसैले ट्री नै राख्नुपर्छ भन्ने छैन, तर जस्तो तरिकाले पनि म होइन सजाउँछु, श्रृङ्गार गर्छु, यो समयलाई अलिकति राम्रो बनाउँछु, उज्यालो बनाउँछु भन्न चाहिँ मिल्यो, तर त्यसको लागि चाहिँ ट्री नै राख्नुपर्छ भन्ने छैन।
ट्रेनै राख्नुपर्छ भने
मलाई लाग्दैन ट्रीको खासै त्यहाँ कुनै अर्थ हुन्छ भनेर।
के हुन्छ। अब सँगसँगै गर्दाखेरि तपाईँले चाहिँ क्रिसमस पहिला मनाउँदाखेरि तपाईँ क्रुसलाई चिन्ने बित्तिकै मनाउँदाखेरि र अहिले मनाउँदाखेरिको क्रिसमसमा केही भिन्नताहरू देख्नुभएको छ कि भिन्नताहरू?
पहिला सुरुमा मनाउँदै गर्दाखेरि क्रिसमसको एउटा भिन्दै आकर्षण थियो कि जस्तो लाग्छ मलाई।
हजुर
एउटा त्यो प्यासन, एउटा त्यो लालसा मानिसमा पनि एउटा खालको क्रिसमस आयो है भन्दै गर्दाखेरि लामो समयदेखिको एउटा प्रिपरेसन त्यो खालको थियो कि जस्तो मलाई लाग्छ। तर अहिले बिस्तारै आउँदै जाँदाखेरि विभिन्न देशहरूबाट प्रभावहरू पनि होला, बिस्तारै क्रिसमसको माहौलमा अब क्रिसमसमा गाउने बजाउने सुसमाचार प्रचार गर्ने भन्दा पनि अलिकति यसलाई चाहिँ सपिङ गर्ने होइन, बाहिर घुम्न जाने खालको वातावरणहरू अलिक बढी होइन अहिले चल्दै आएको हो कि भन्ने जस्तो भइराखेको छ।
हजुर
बाहिर विदेशमा चाहिँ यो बर मन्थ भन्दो रहेछ, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, उनीहरूले 4 महिनासम्म लगभग क्रिसमस मनाउँछन्।
हजुर
क्रिसमसको विभिन्न होइन अब सेवाहरू कार्यक्रमहरू गर्दो रहेछन् र क्रिसमसको दिनमा केही पनि मनाउँदैनन् उनीहरू। म छक्क परेँ, क्रिसमसको दिनमा उनीहरूको चर्च पनि लाग्दैन रहेछ। हामी केही समय बाहिर हुँदै गर्दाखेरि हामीलाई अनौठो लाग्यो, किनभने क्रिसमसको दिनमा उनीहरू परिवारसँग बस्दो रहेछ। त्यसैले यो आफ्नो आफ्नो तरिकाहरू हो। सायद नेपालमा पनि बिस्तारै त्यो कुराहरू एडप्ट गरिराखेको, त्यसलाई अभ्यास गरिराखेको कुराहरू जस्तो अहिले देखेको छु मैले। त्यसैले पहिला अलिकति भन्दाखेरि क्रिसमसको निम्ति जुन किसिमको एउटा लालसा, अभिलाषा, क्रिसमसको निम्ति एउटा जोस उमङ्ग थियो, अलिकति सेलाएर थोरै यसलाई चाहिँ परम्परागत रूपमा मनाउन खोजेको हो कि भन्ने जस्तो पनि थोरै छनक चाहिँ छ। यसको अर्थ हामीले सबै बर्बादै गऱ्यौँ भनेको चाहिँ होइन, तर क्रिसमस धेरैले मनाउँदैछन् अझै पनि, तर अलिकति प्रभाव चाहिँ बाहिरको पनि पर्दैछ कि नेपालमा भन्ने कुरा चाहिँ हामी थाहा गर्छौँ।
हजुर। ओके, बाहिरको प्रभाव पर्दै गर्दाखेरि क्रिसमस मनाउनलाई चाहिँ हामीलाई ठुलो खर्च चाहिन्छ कि हामी सरल सानो खर्चले पनि हामी क्रिसमस मनाउन सक्छौँ?
क्रिसमस मनाउनको लागि मलाई लाग्छ त्यस्तो ठुलो खर्च गर्नुपर्ने केही कारण छैन।
हजुर
क्रिसमस मनाउनको लागि एउटा उत्सव हो।
हजुर
हामी घरमा बसेर प्रार्थना गरेर धन्यवाद दिएर भजन गाउँदै मनाउँछौँ भने पनि ठुलो कुरा हो। मण्डलीमा हामी आएर एउटा सेवा गर्छौँ होइन, प्रभुलाई धन्यवाद दिन्छौँ, पिता परमेश्वरलाई महिमा दिन्छौँ भने यो पनि एउटा आशिषको कुरा हो। र अब खर्चै गर्नुपर्छ होइन, पार्टी प्यालेसमै गर्नुपर्छ अथवा होइन खसी नै काट्नुपर्छ भन्ने त्यस्तो खालको केही पनि छैन।
हजुर
तर फेरि गर्न मन लाग्दै गर्दा, कसैलाई गर्न इच्छा हुँदै गर्दा त्यो कुनै आपत्ति पनि छैन होइन। हामी आफ्नो कहिलेकाहीँ मलाई यस्तो लाग्छ, हामी हाम्रो परिवारको छोराको बर्थडे मनाउँदा त हामी यति रमाउँछौँ, कहिलेकाहीँ हामी आफ्नै बर्थडेमा त मेरो आज बर्थडे भनेर we feel so special होइन भने मुक्तिदाता जन्मिँदा प्रभुहरूका प्रभु राजाहरूका राजाको जन्मदिनलाई स्मरण गर्दा के हामी नरमाउने?
हजुर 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 हजुर
कहिलेकाहीँ मलाई त्यस्तो लाग्छ, के हामी खुसी नहुने? अनि यो बाइबलको कुनै विधि होइन, यहाँ चाहिँ मान्नै पर्ने गर्नै पर्ने भन्ने विधि होइन।
हजुर
कतिले गर्नुहुन्छ कतिले गर्दैन पनि भन्नुहुन्छ होला।
हजुर
म अघि एकजना प्रभुको जनसँग कुरा गर्दै थिएँ अनि मैले भन्दै थिएँ, क्रिसमस मानेको कारण कोही स्वर्ग जाने होइन, क्रिसमस म मान्दिनँ भनेर कोही नरक गइहाल्ने पनि होइन, अनि यसलाई ठुलो विवाद बनाइहाल्नु पर्ने पनि होइन।
होइन।
तर मलाई लाग्छ होइन, मेरो प्रभु जन्मिनु भएको म रमाउन चाहन्छु, म मेरो आफन्तलाई भेट्न चाहन्छु, म त्यो दिन सङ्गति गर्न चाहन्छु, म त्यो दिन परमेश्वरको महिमा गर्न चाहन्छु भन्दा त्यसलाई आपत्तिजनक रूपमा लिनुपर्ने पनि छैन। त्यसैले मलाई लाग्छ सामान्य रूपमा, तर परमेश्वरले आफ्नो हृदयमा हाल्नुभएको एउटा उत्साह खुसीलाई जसरी आफूले व्यक्त गर्न सक्छ आफ्नो क्षमताले त्यो व्यक्त गर्नु चाहिँ राम्रो हो जस्तो लाग्छ।
हजुर।
त्यही नै भन्न चाहन्छु।
ओके, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। यो वर्ष चाहिँ तपाईँले आफ्नो क्रिसमस चाहिँ कसरी मनाउँदै हुनुहुन्छ?
यो वर्ष हामी आउने आइतबारबाट हामी क्यारोल सेवा राखिराखेका छौँ विभिन्न ठाउँहरूमा।
हजुर
र यसपालि हामीले भन्यौँ, पहिला हामीले चाहिँ अलिकति देशको माहौलले गर्दाखेरि चाहिँ योभन्दा अगाडिको वर्षहरूमा हामी घर घरमा अनि छिमेकीहरूलाई बोलाएर बरु घरमै भित्रै बसेर हामीले क्यारोल गऱ्यौँ।
हजुर
यसपालि चाहिँ हामी अलिकति अझै साहस गरेर बाहिर निस्क्यौँ भन्ने भएको छ। अनि हामी यसपालि विभिन्न चोकहरूमा विभिन्न ठाउँहरूमा दुईटा तिनवटा मण्डलीको परिवार मिलेर हामी क्यारोल गरौँ र सुसमाचार प्रचार गरौँ।
हजुर
अनि हामीले केही लामो समयदेखि प्रार्थना गरिराखेका छौँ, यसको लागि तयारी गर्दैछौँ। उपवास साथ हामी भनिराखेका छौँ, प्रभु हामी यसपालि चाहिँ सुसमाचार दिने नै हो, यसपालि चोक चोकहरूमा हामी बोल्ने नै हो, तपाईँको वचन बोल्ने हो र तपाईँको अनुग्रह हामीलाई दिनुहोस् र मानिसले सुनुन्। किनकि मलाई लाग्छ परमेश्वर प्रभु येशू हाम्रो उद्धारकर्ता प्रभुको आगमन नजिक छ र फेरि एकचोटि बल गर्नुपर्ने समय आएको छ। मिसनको लागि म मिसनको क्षेत्रमा भएको कारणले एकचोटि फेरि एउटा विशेष ताकत लगाउनु पर्ने भएको छ, एकचोटि फेरि जोड लगाउनु पर्ने भएको छ।
हजुर।
मलाई लाग्छ अरू कुरामा वाद विवादमा अल्झिएर भन्दा मिसनलाई चाहिँ, सुसमाचारलाई चाहिँ फोकस गर्नुपर्छ। मलाई यो पद दामी लाग्छ। मत्ती 24 अध्यायमा प्रभु येशूले विभिन्न चिन्हहरू भन्नुभयो, भूकम्प जानेछन्, यो छ, अनि सबै भन्नुभयो।
हजुर।
अनि उहाँको त्यो जुन बोल्दै हुनुहुन्थ्यो डायलग्सहरू, उहाँले भन्दै हुनुहुन्थ्यो आफ्नो वचनहरू, अनि प्रभु येशूले बोलेको वचनको अन्ततिर उहाँले के भन्नुभयो, अनि राज्यको यो सुसमाचार सारा जगतमा प्रचार गरिनेछ अनि तब चाहिँ अन्त आउनेछ।
हजुर।
अनि मलाई लाग्छ अन्तिम समयहरूमा एउटा महत्त्वपूर्ण कुरा चाहिँ सुसमाचार चाहिँ सुनाइनुपर्छ। यदि हामी क्रिसमसले हामीलाई सुसमाचार सुनाउनलाई हामीलाई एउटा छटपटाहट ल्याउँदैन भने, एउटा सुसमाचारप्रतिको प्यासन, एउटा माया यदि क्रिसमसले हामीलाई ल्याउँदैन भने हामीले सायद सोच्नुपर्छ, घरमा बसेर हामीले फेरि रिथिङ्क गर्नुपर्छ, सायद मैले परमेश्वरप्रतिको प्यासन मेरो हृदयमा छ त, परमेश्वरप्रतिको माया छ त, उद्धार नपाएकाहरूको लागि मेरो हृदयमा होइन एउटा किसिमको प्रेम छ त, अथवा एउटा प्यासन छ त भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्छ होला जस्तो लाग्छ।
हजुर। हजुर।
त्यसैले मलाई लाग्छ यसपालि हामी चाहिँ सुसमाचार सुनाउनु पर्छ भन्नेमा छौँ र बरु क्रिसमसको दिनमा चाहिँ हामी मण्डली बसेर सेलिब्रेट गरौँ भन्दैछौँ।
हजुर।
तर क्यारोल चाहिँ जति ठाउँमा हामी राख्छौँ, 8-10 ठाउँमा हामी राख्छौँ भनेका छौँ। त्यो 8-10 ठाउँमा चाहिँ चोक चोकमा, ठाउँ ठाउँमा बाहिर निस्केर नै गाउने हो, नाच्ने हो यसपालि, र सुसन्देश चाहिँ स्पष्ट प्रार्थनाको साथमा हामी बाँड्ने हो भन्नेमा छौँ।
हुन्छ, अन्तिममा चाहिँ हाम्रो दर्शकबिनहरूलाई, दर्शक श्रोताहरूलाई चाहिँ क्रिसमसको शुभकामना, देश विदेशमा रहनेहरूलाई चाहिँ हजुरले केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुनेछ।
हुन्छ, धेरै धन्यवाद। जय मसीह हजुरहरू सबैलाई। अनि एकदमै आइराखेको, नजिकै आइपुगेको क्रिसमसको शुभकामना म भन्न चाहन्छु। हामी नेपाल मिसनरी सोसाइटी भनेर एनएमएसमा लामो समयदेखि हामी सेवामा छौँ। मैले भन्नुपर्दा 2017देखि हामी यसरी सेवा गरिराखेका छौँ र हामी अहिले नेपालीहरू चाहिँ, मलाई भन्न मन लाग्यो, अहिले नेपालीहरू चाहिँ केवल हामी मजदुरहरू मात्रै होइनौँ, हामी काम गर्ने व्यक्ति मात्रै होइनौँ, तर हामी मिसनरी हौँ है भन्ने नाराको साथमा हामी यो सेवालाई अगाडि बढाउँदैछौँ। यसकारण देश विदेशमा हुनुभएका हाम्रा नेपाली प्रभुका जनहरूलाई फेरि पनि भन्न चाहन्छौँ, क्रिसमसको एकदमै न्यानो शुभकामना। र फेरि पनि जहाँ जहाँ मौका पाउनुहुन्छ प्रभुको बारेमा भनौँ, येशू प्रभुको बारेमा भनौँ, कथाद्वारा भनौँ, हाम्रो गवाईद्वारा भनौँ, अनि कतिपटक उनीहरूसँग बोल्दै गर्दा उनीहरूकै पुस्तकहरूबाट, उनीहरूकै शास्त्रहरूबाट भनौँ, तर बताउँ सबैलाई प्रभु येशूको बारेमा भनेर पनि म भन्न चाहन्छु। र यो क्रिसमसको माहौलमा परमेश्वरले तपाईँलाई, तपाईँको परिवारलाई अनि तपाईँका आफन्तजनलाई, मण्डलीलाई प्रशस्त आशिष दिनुभएको होस् भनेर भन्न चाहन्छु। अनि क्रिसमसको फेरि पनि मेरो तर्फबाट, हाम्रो सेवकाईको टिमको तर्फबाट तपाईँहरू सबैलाई न्यानो शुभकामना, क्रिसमसको शुभकामना, बडा दिनको शुभकामना भन्न चाहन्छौँ। धन्यवाद,
हुन्छ, तपाईँको बहुमूल्य समय निकालेर आउनुभयो, यसको लागि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
धेरै धन्यवाद।
धन्यवाद, जय Masih.
Thank you. जय मसीह, जय मसीह।
क्रिसमसले हामीलाई सिकाउँछ स्नेह बाँड्ने, क्षमा गर्न सिक्ने र आशा जीवित राख्ने। हाम्रो कामना छ प्रेम, शान्ति र समृद्धिको यो उज्यालो तपाईको जीवनमा सधैँभरि छाइरहोस्। आदरणीय दर्शकवृन्द, अब भने क्रिसमस विशेष कार्यक्रमको अन्त्यमा छौँ। आजको लागि यो क्रिसमस विशेष कार्यक्रमको यात्रा यही अन्त्य हुन्छ। यो साँझ तपाईहरूसँग बिताउन पाउँदा हामी अत्यन्तै खुसी छौँ। हामी फेरि तपाईहरूसँग भेट्ने आशा गर्दै आजको लागि बिदा माग्छौँ। मेरी क्रिसमस, जय मसीह।
हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
1 to 1 Cafe, Tikhideul, Lalitpur.
हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
रेभरेन्ड केपी त्रिपाठी, गण्डकी प्रदेश इसाई समाज, पोखरा। हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको शुभ जन्म उत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
पास्टर डेभिड दाहाल, स्थानीय दर्शन मण्डली, बालकुमारी, ललितपुर। हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
पास्टर हेमराज जर्गा मगर एवं सृजना मण्डली परिवार, बागडोल, ललितपुर।
हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
होसन्ना ज्वेलर्स प्राली परिवार, कोटेश्वर, काठमाडौँ। सम्पर्क नम्बर 9845671340।
हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
रेभरेन्ड दिल्लीराम पौडेल, साझा नेपाली मिडिया हब प्राली, तिखेदेवल, ललितपुर।
हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
पास्टर हेमराज जर्गा मगर एवं सृजना मण्डली परिवार, बागडोल, ललितपुर। हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको शुभ जन्म उत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
पास्टर सुन्दर गुरुङ, अध्यक्ष, ललितपुर इसाई समाज।